राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क संकलन कार्य देशैभर सुरु भएको छ। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ।
हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुन सक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त अहिले केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू, व्यापार व्यवहार सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू, जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले नारा पनि तय गऱ्यौँ आर्थिक मापनको लागि आर्थिक गणना भनेर, आर्थिक अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर जुन नारा लिएको छौँ, वास्तवमा यसले अर्थतन्त्रको मापन गर्न र यसलाई सहजीकरण गर्नेछ र अबका दिनहरूमा अझ हामीले प्रकाशन गर्दै आएका तथ्याङ्कहरू चाहिँ सुदृढीकरण भएर अझ राम्रोसँग परिष्कृत रूपमा हामीले सार्वजनिक गर्न सक्नेछौँ यो तथ्याङ्कको आधारमा भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। अनि उहाँहरूलाई हामीले डिजिटल पनि गुगल फर्मेटमा दिएको छौँ कि त्यो हाम्रो नक्साको कोड हाल्ने बित्तिकै आफू कहाँ छु र मेरो एरिया कति हो काम गर्ने भन्ने हिसाबले जुन हामी गुगल चलाउँछौँ त्यो किसिमले आफ्नो बाउन्ड्री चाहिँ दिन्छ। अनि उनीहरूले त्यो एरियाभित्र बसेर काम गर्नको लागि धेरै सजिलो हुन्छ। यो हामीले डिजिटली अहिले GIS NSO Nepal मार्फत एउटा सार्वजनिक गरेका छौँ। त्यहाँ हाम्रा गणकहरूले त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो लोकेसन पत्ता लगाउने र त्यो लोकेसनभित्र रहेका प्रतिष्ठानहरू खोज्ने कामहरू गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। त्यो किसिमको प्रविधि अहिले प्रयोग गरेका छौँ। उनले वस्तु या सेवा, जे वस्तु उत्पादन गरे पनि हुन्छ अथवा सेवा वितरण गरे पनि हुन्छ, पत्र पत्रिकाहरू बिक्री वितरण गर्ने, पत्र पत्रिका उत्पादन गर्ने, सूचनाहरू बनाउने, यी विभिन्न किसिमका क्रियाकलापहरू हुन्छ। करिब करिब हामीसँग त्यो हेर्नुभयो भने क्रियाकलापको सूचीहरू हामीसँग 400-500 सूचीहरू छन् हैन। ती सबै सूचीहरू चाहिँ हामीले तयार गरेर हाम्रा गणकहरूलाई एउटा पुस्तिका तयार गरेर दिएका छौँ। लिनै पर्ने कुराहरू त्यो सबै लिन्छौँ।